आज चाहिँ म सबैलाई है, तपाईहरुलाई यो नागरी क्षेत्रको एउटा प्रसिद्ध जङ्गल है, यो सबैले चिन्ने गर्छ यो जङ्गललाई चाहिँ, जसको नाम चाहिँ खुसिन खोला छ है। यो खुसिन खोलाको भिडियोहरू हजुर समक्ष प्रस्तुत गरिरहेको छु है। यो बाटो भएर चाहिँ है नागरी चिया बगानमा हाम्रो आमा बाबाहरू डेली यात्रा गर्ने गर्दछन् र बाटोको भने अवस्था यो छ। र आजभन्दा धेरै वर्ष अघि चाहिँ यो खुसिन खोलामा चाहिँ धेरै मात्रामा एकदम ठुलो ठुलो रुखहरू जस्तै कटुसको रुखहरू है यो क्षेत्रमा धेरै पाइने गर्थ्यो। तर यहाँबाट धेरै रुखहरू काटेको कारणले गर्दाखेरि यो जङ्गल धेरै मासिँदै गइरहेको थियो है। तर हामी गाउँ समाजका मेम्बरहरू, गुम्बाडाराका समाजका मेम्बरहरू अघि आई यसलाई है हामीले फेरि यसको सुरक्षा गरी हामीले फेरि यसलाई अझ बढेर जानुमा है जङ्गललाई फेरि पुरानै त्यो जुन चाहिँ पुरानै हाम्रो पहिचान थियो त्यसलाई बचाइराख्नुको निम्ति हामी गुम्बाडारा समाज एक भई अघि आएर यसलाई फेरि पुनः यसलाई फेरि हरियो है जङ्गललाई चाहिँ एकदम हरियो बनाउनु भनेर हामी अघि आएका छौँ। र अहिले तपाईँले यसको उदाहरणहरू देख्न सक्नुहुनेछ है। र अहिले चाहिँ यहाँ मामा अन ड्युटी हुनुहुँदैछ है, जसले चाहिँ यहाँ चिया बगानमा भएको गाईहरूको देखरेख गर्नुहुँदैछ है। र मामासँग पनि एक दुई कुरा गरौँला। र मामासँग पनि कुरा गरौँ एक दुई कुरा। लु मामा त्यहीँबाट भन्नु,
केही गाईको बारेमा।
गाईको बारेमा भन्नुहोस् न, पहिला कतिवटा थियो, अहिले कतिवटा छ?
पहिला 9वटा थियो गाई।
पहिला 9वटा थियो,
9वटा चाहिँ दुना थियो, गर्दा बच्चा सच्चा गर्दा 14-15वटा चाहिँ थियो।
14-15वटा थियो है। अहिले चाहिँ
घटेर कोही मऱ्यो, कोही बिक्री भयो, त्यो भएर चाहिँ अहिले 4टा चाहिँ छ।
हजुर चारवटा चाहिँ तपाईँले स्याहार्नुहुन्छ।
हामीसँग 4टा चाहिँ छ अहिले।
हुन्छ, त्यसो भए धन्यवाद तपाईँलाई, त्यति मात्रै। यो चाहिँ हाम्रै नानाकोबाट ल्याएको है पहिला, अनि त्योहरू चाहिँ गोरुहरू, चारवटा गोरुहरू चाहिँ यहाँ छ। एक गाई पो रहेछ, गाई अनि गोरु रहेछ सबै। यो चाहिँ अहिले म नागरी पोखरीमा आइपुग्छु है। नागरीमा रहेको भनेको अब यही मात्र एउटा पोखरी हो, बाँकी सबै फुटेर गयो है अनि सुकेर गयो र रहेको चाहिँ एउटा मात्रै हो। आज त बल्छी खेल्ने पनि कोही छैन यहाँनिर, नत्र भने है यहाँनिर धेरै बल्छी खेल्नेहरू हुन्थ्यो, तर आज चाहिँ छैन र तपाईँलाई देखाउन सकिनँ। र यहाँ चाहिँ माछाहरू धेरै छ है, जस्तै माछाको नाम त के हो थाहा छैन, सायद ग्रास कार्प होला, ग्रास कार्पहरू है। पोखरीको एउटा पानी मैला भएको छ। सदा चाहिँ हामी यहाँ पौडी खेल्थ्यौँ हो, तर अहिले चाहिँ पानी मैला भएकोले गर्दाखेरि हामी यहाँ पौडी खेल्दैनौँ। यो प्लान्ट चाहिँ है हामी घरतिर लाउँछौँ। यहाँ चाहिँ जङ्गलमा रहेछ है। यो मानेको पत्ता जस्तो छ, तर माने चाहिँ होइन, दामी छ प्लान्ट चाहिँ, जङ्गली प्लान्ट हो यो। र अब अर्को भिडियोतर्फ गइरहेको छु यहाँबाट। साथी नभएको कारणले गर्दाखेरि मसँग एउटा यहाँ बच्चा आएको छ है गाउँबाट, घरबाट। यो चाहिँ मसँग पछि पछि हिँडिरहेको छ, मेरो पार्टनर आजको। र अहिले चाहिँ म यो उकालो गइरहेको छु, डाँडामा गइरहेको छु है। तपाईँलाई यहाँबाट केही भ्यूहरू यहाँबाट देख्छ, जति देख्छ त्यो तपाईँलाई देखाउनेछौँ। र अहिले भने यो डाँडामा आइसकेको छौँ है, यहाँबाट राम्रो भ्यू देखिन्छ, तपाईँलाई यहाँबाट देखाइरहेको छु। अस्तिको जुन चाहिँ भिडियो थियो त्यहाँ चाहिँ मैले त्यहाँबाट सुट गरेको थिएँ है।
लिएको थिएँ र आज भने म यहाँ आएको छु। मेरो साथी चाहिँ यहाँ रहेछ। गाईहरू चरिरहेको रहेछ है। अनि अघि मैले बनाएको भिडियोहरू चाहिँ यही जङ्गलको हो, कोसिङ खोला हो है। यहाँभित्रको मैले भिडियोहरू बनाएको छु। हाम्रो गाउँ त्यो चाहिँ, यो हाम्रो गाउँ हो है। र अहिले चाहिँ म नागरखामा हाई सेकेन्ड्री स्कुलमा आइसकेको छु है। र यहाँ चाहिँ यहीँबाट मैले पढेर एचएस पास गरेको थिएँ 2012मा। म यहाँको भिडियो त बनाउँदिनँ, तर यहाँबाट देखिने दृश्यहरू छ जुन चाहिँ है, पोइन्टहरू छ, म त्यहाँबाट तपाईँलाई भिडियो यस्तो बन्यो है हाम्रो स्कुल। अनि यहाँ चाहिँ कोही स्टुडेन्टहरू बस्दैन है, पढ्दैन यहाँनिर। नयाँ स्कुल बनाएको भनेको यताको हालत यस्तो हुन्छ, हामी पढ्दाखेरि कस्तो थियो है। यहाँ हेरेर चाहिँ पुरानो पुरानो है साथीहरूलाई एकदम माया लाग्छ होला स्कुलको है। जङ्गल बनिसकेको छ, यहाँ त कोही पनि हुँदैन। यहाँ चाहिँ 12 साइन्स थियो हाम्रो पालिमा, यहाँ चाहिँ आर्ट्स थियो है, अहिले कोही पनि छैन। हामी त्यस्तो माथिबाट है भ्यू देखाइरहेको छु सबैलाई। यो वन राष्ट्रको धन भनेको त वनले त स्कुललाई नै पुरिदियो लास्टमा। यो भ्यू पोइन्ट चाहिँ को कोलाई याद छ यहाँ स्कुल पढेको स्टुडेन्टहरू जो पनि छ है, को कोलाई चाहिँ थाहा छ यहाँनिर बसेर चिसो हावा खाएको। यहाँबाट एकदम राम्रो देख्थ्यो, तर यो धुम्म बेसी लागेकोले गर्दाखेरि राम्रो देख्न सकेन। र पनि पुरानो स्टुडेन्टहरू जो स्कुल पढेको छ है, उहाँहरूले यो स्कुललाई चाहिँ यहाँ चाहिँ धेरै मिस गर्छ होला। र यो परिसरको है केही भिडियो बनाइसकेपछि अब यहाँबाट म निस्किरहेको छु र आउने अर्को भिडियोतिर तपाईँहरूलाई अर्को जग्गाको है भिडियोहरू तपाईँलाई देखाउनेछु है। र त्यति बेलासम्म मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि अर्को भिडियोमा फेरि भेटौँला।